निकै दिनदेखि विवादित कुरा आएको छ र वास्तवमा जुन आज हामी यो हलमा सम्पूर्ण किसान, राजनैतिक दल लगायत सम्पूर्णलाई राखेर छलफल गर्दैछौँ, मलाई लाग्छ यो गर्न हामी निकै समय ढिलो गरिरहेका छौँ। यही कुरा यदि हामी पहिले नै बसेर गरेको भए सायद यो दिन देख्नु पर्दैन थियो होला। बडा राम्रो कुरा छ, नेकपा एमाले पार्टीले सधैँ गाँस बाँस कपासको कुरा गरिरहन्छ र संयोगवश हाम्रो नगरपालिकामा निर्वाचित मेयर साहब पनि नेकपा एमाले पार्टीबाटै निर्वाचित हुनुभएको छ। उहाँलाई म भन्न चाहन्छु, वास्तवमा यो हाम्रो रङ्गेली वडा नम्बर 4 र 6 को बीचमा रहेको जुन मलङथानको जग्गाको विवाद आएको छ, वास्तवमा त्यहाँ किसानहरू त्यहीँबाट जैविकोपार्जन गरेर आफ्नो परिवार बालबच्चालाई पालेको छ कि अन्य कतै कुनै आम्दानीका स्रोतहरू छ कि, त्यस्ता कुराहरूमा अध्ययन गर्नु पर्थ्यो। र रह्यो कुरा सिमसारको, सिमसार बनाउने एरिया कति त, सिमसार हामी कति एरियामा बनाउँछौँ त, सिमसारलाई कति जग्गा चाहिन्छ त, त्यहाँ खेतीयोग्य जग्गा कति छ, त्यो खेतीयोग्य जग्गा छोडेर बाँकी खोल्सीमा सिमसार बन्छ कि, त्यता पनि अध्ययन गर्नुपर्ने आवश्यक थियो। र अझ पनि केही बितेको छैन, अझ पनि हामी अध्ययन गर्न सक्छौँ। यदि सिमसार पनि बनाएर खेतीयोग्य जग्गा त्यहाँको किसानलाई उपभोग गर्न दिन सकियो भने वास्तवमा यहाँ 500 मन धान फल्यो भने त्यो पनि हाम्रो रङ्गेलीको आर्थिक विकासमा एउटा सहयोग गर्छ। र यदि अहिले त्यो जग्गालाई हामी बाँझो छोडेर 500 मन धानको उब्जनी यदि हाम्रो रङ्गेली नगरपालिकामा घट्छ भने 500 मनको तपाईँलाई जुन आर्थिक उन्नति हुनुपर्ने त्यो पछाडितर्फ हामी गइराखेका छौँ। वास्तवमा हामी पछाडि जानु हुँदैन। विकास निर्माणका काममा रङ्गेली नगरपालिकामा रहेका जति पनि राजनीतिक दल छ, कुनै राजनीतिक दल बाधक छैन। हामी पनि विकासको बाधक होइनौँ, तर वास्तविक विकास के हो, गर्नुपर्छ के, कुन योजना ल्याउनुपर्छ र कुन विकास गरेर हाम्रो रङ्गेली समृद्ध बन्छ भन्ने हामीले गहिरो अध्ययन गर्नुपर्छ। मलाई लाग्छ त्यो अध्ययनको क्रममा हाम्रो रङ्गेली नगरपालिका कतै न कतै चुकेको छ। चुक्नु हुँदैन। आज जस्तै हामी सम्पूर्ण राजनीतिक दललाई राखेर छलफल गरेका छौँ। भर्खर केही महिनादेखि मात्रै म हेर्दैछु रङ्गेली नगरपालिकामा राजनीतिक दलसँग छलफल गरेर अगाडि बढ्ने काम भएको छ। नभए मेयर साहबको 8 वर्षको कार्यकाल हो। योभन्दा पहिले म जसपा नेपालको नगर सचिव पनि थिएँ। एक दुईपल्ट होला सर्वदलीय बैठक बसाएर छलफल गर्नुभयो, कहिले यस्तो सल्लाह सुझावहरू माग्नु भएन। वास्तवमा रङ्गेली विकास सबैजना चाहन्छ। यहाँ जति हामी उपस्थित भएका छौँ सबैले रङ्गेलीको विकास चाहेको छ। त हामी कस्तो विकास गरेर अगाडि बढ्न सक्छौँ भनेर त्यसको लागि व्यापक छलफलको आवश्यकता पर्छ। त्यसैले एक त किसानको हकमा यसपालि प्रकृतिले पनि साथ दिएको छैन, पानी परेको छैन। मेयर साहबले भन्नुभयो निकै ढिलो आउनुभयो। वास्तवमा म एउटा किसानको छोरो, मेरो खेतमा आज 20वटा जम थियो, पानी पटाउँदै थिए, ट्र्याक्टरले जोत्दै थियो, के गर्नु? कारणले आज साउनमा खेती गर्नु परेको छ, नभए असारमा हुने खेती हो, उपलब्ध छैन। त्यसमाथि पनि फेरि जुन किसानमाथि ज्यादती भएको छ, यो घोर निन्दनीय काम हो। यसलाई हामी सबैले गहिरो ढङ्गले मनन गरेर, चिन्तन गरेर यसलाई कसरी हल गर्न सकिन्छ भन्ने एउटा निकास निकालेर अगाडि बढ्नुपर्छ। र कुनै पनि खेतीयोग्य जग्गा मलाई लाग्छ बाँझो छोड्नु हुँदैन। यदि तत्कालै त्यहाँनिर काम सुरु हुने अवस्था छ भने त्यसलाई अध्ययन गरौँ, कति एरियामा काम सुरु हुन्छ त्यो एरियामा काम सुरु गरौँ। नभए कामै सुरु हुँदैन भने, अहिले तत्काल कामै हुँदैन भने त्यो जग्गालाई बाँझो छोड्नु मलाई लाग्छ उपयुक्त हुँदैन। किसानहरूलाई गर्न दिउँ, किसानहरूसँग पनि सहमति गरौँ। जुन दिनको त्यहाँ काम सुरु हुन्छ किसान पनि बुजुर्ग हुनुहुन्छ, सबैजना किसान मलाई लाग्छ नबुझ्ने कोही हुनुहुन्न, सबैजनाले आफै खाली गरिदिनुहुन्छ। किनभने रङ्गेलीको विकास विरोधी उहाँहरू पनि हुनुहुन्न। जुन काम अगाडि बढ्छ त्यो दिन उहाँहरू मलाई लाग्छ आफै छोडिदिनुहुन्छ त्यो जग्गा। र नेपाल सरकारको हाम्रो नेकपा एमालेका साथीले बडा राम्रो ढङ्गले कुरा गर्नुभएको थियो, नेपाल सरकारको जग्गा जहीँ भए पनि छोड्नुपर्छ अरे। मलाई लाग्छ यहाँ उपस्थित भएका सम्पूर्ण किसान दाजुभाइ एकजना पनि भूमाफिया होइन। नेपाल सरकारका नाममा रहेका सम्पत्ति, नेपाल सरकारका नाममा रहेका जग्गा अझ पनि हजारौँ हजार बिघा भूमाफियाहरूले कब्जा गरेर खाइरहेको छ। यदि खोज्नै पर्छ भने मेयर साहबले पहल गर्नुहोस्, त्यस्ता भूमाफियाहरूसँग जग्गा खोज्नुपर्छ र खोज्नलाई हामी पनि साथ दिन्छौँ, हामी पनि अगाडि बढ्छौँ। र यहाँ भएका किसानहरू त्यो खेत जोतेर 10 मन धान फलाएर एक छाक दाल भात तरकारी खाने किसानहरूसँग जग्गा खोजेर मलाई लाग्छ हामी कुनै ठुलो उपलब्धि हासिल गर्दैनौँ।